नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। एउटा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भइसकेको छु। विशेष गरी रबि लामिछाने सहित तीनजनालाई थुनामा राख्न माग गर्दै उच्च अदालतमा निवेदन दर्ता भएको छ। पक्कै पनि दर्शकवृन्द, केही समय अगाडि पत्रकार शालिग्राम पुडासैनीले चितवनको कंगारू होटलमा गएर आत्महत्या गरिसकेपछि उनले खिचेको, मृत्यु हुनुभन्दा अगाडि, आत्महत्या गर्नुभन्दा अगाडि खिचेको एउटा भिडियो भाइरल बनेसँगै पत्रकार रबि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की, रुकु कार्कीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। भिडियोमा उहाँहरूको कारणले आफूले आत्महत्या गरेको बताएका पत्रकार शालिग्राम पुडासैनीले त्यसै सन्दर्भलाई लिएर प्रहरीले अनुसन्धान गर्दै जाँदा उहाँहरूलाई हिरासतमा लिएको थियो। उहाँहरूलाई हिरासतमा लिइसकेपछि रबि लामिछानेका समर्थकहरू लाखौँ दर्शक र जनताहरू चितवनमा एकसाथ भेला भएर रबि लामिछानेको रिहाईका लागि जोरदार प्रदर्शन पनि गरेका थिए। भने चर्को आलोचना र चर्को प्रदर्शनपछि रबि लामिछानेको रिहाई भयो, तर धरौटीमा धरौटी 5 लाख रुपियाँ लिएर रिहाई गरिए तापनि उनलाई त्यो आदेश भने चित्त बुझेको रहेनछ। त्यसैले त्यो आदेशलाई छानबिन गर्नका लागि उच्च अदालत हेटौँडामा पुगेका रबि लामिछानेलाई अर्को फन्डा आइरहेको छ। रबि लामिछाने सहित तीनजनालाई थुनामा राख्न माग गर्दै उच्च अदालतमा निवेदन दर्ता भएपछि अहिले चर्को आलोचनाहरू पनि भइरहेका छन्। सामाजिक सञ्जालमा प्रत्युत्तरहरू आइरहेका छन्। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणका अभियुक्त रबि लामिछाने सहित तीनजनालाई पूर्वपक्षका लागि थुनामा राख्न माग गर्दै सरकारी वकिल कार्यालयले उच्च अदालत पाटनको हेटौँडा इजलासमा सोमबार निवेदन दर्ता गराएको छ। चितवन जिल्ला अदालतले आत्महत्या गर्न दुरुत्साहन मुद्दामा अभियुक्त बनाइएका अस्मिता भन्ने रुकु कार्कीलाई साधारण तारिकमा, रबि लामिछाने र युवराज कँडेललाई क्रमशः 5 लाख र 3 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयले अभियुक्त तिनैजनालाई 5 वर्ष कैद र 50,000 रुपियाँ माग दाबी गर्दै जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। जिल्ला अदालतले आदेशलाई बदर गरी उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउन माग गर्दै उच्च अदालतमा पुनरावेदन दर्ता भएको हेटौँडा इजलासका प्रमुख अमृत घिमिरेले बताए। उनका अनुसार सो निवेदनको प्रारम्भिक सुनवाई मङ्गलबार तोकिएको छ। यसअघि रबि लामिछाने र युवराज कँडेलले धरौटी माग गरेको आदेश उप दिएको निवेदनमा सुनवाई गर्दै कैफियत प्रतिवेदन मागेको थियो। सो प्रतिवेदन प्राप्त भएकाले त्यसको पेशी आगामी बिहिबारका लागि तोकिएको घिमिरेले जानकारी दिए। पक्कै पनि दर्शकवृन्द, अब के होला भनेर नेपाली दर्शकहरू चिन्ताजनक अवस्थामा हुनुहुन्छ। धेरै मान्छेहरूलाई उद्धार गरेको, धेरै पीडितहरूलाई उद्धार गरेको र भ्रष्टाचारीहरूलाई भ्रष्टाचार र कालो धन्दा हुनबाट रोक्नका लागि बल गरेका रबि लामिछानेलाई फसाउने खेल खेलिँदैछ भन्ने थाहा पाएरै होला सडकमा धेरै दर्शकहरू उभिएका थिए। रबि लामिछानेले हिजो गरेका राम्रा कामका फलस्वरूप सडकैभरि चितवनका हरेक चोक चोक, गल्ली गल्ली, अझ भनौँ देशैभरि चर्को आलोचना भइसकेपछि चितवनको जिल्ला अदालतले धरौटीमा रिहा गरेको थियो। पक्कै पनि अब के होला भन्ने सोच हरेक दर्शकहरूमा छ, रबि लामिछानेको समर्थकहरूमा पक्कै पनि छ। रबि लामिछानेलाई थुनामा राख्नको लागि बल गरिँदैछ, पूर्वपक्षमा राखेर अनुसन्धान गर्नका लागि अगाडि बढाइँदैछ भन्ने कुरा बाहिरिएसँगै चर्को आलोचनाहरू पनि सामाजिक सञ्जालमा भइरहेका छन्। पक्कै पनि दर्शकवृन्द, शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा जोडिनुभएका यी तीन व्यक्तित्वहरूमा मध्येबाट रबि लामिछानेलाई समर्थन गर्ने दर्शकहरूले पक्कै पनि फेरि पनि के अदालत बाहिर अथवा प्रहरी चौकी बाहिर उभिने नै हुन् त? फेरि पनि गत हप्ता जस्तै, गएका केही दिन अगाडि जस्तै चोक चोकमा नाराबाजी हुँदै रबि लामिछानेलाई रिहाई गर्नका लागि के फेरि पनि दर्शकहरू चोक चोकमा उभिएर नाराबाजी गर्लान् अथवा नगर्लान्, त्यो भने हेर्न बाँकी नै छ। पक्कै पनि दर्शकवृन्द, देश तथा विदेशबाट रबि लामिछानेलाई बचाउनका लागि र रिहा गर्नका लागि रबि लामिछानेलाई फसाइनु हुँदैन भन्दै रबि लामिछाने विरुद्ध लागेको आरोपमा न्यायालयले सही डिसिजन दिँदैन, न्यायालय रबि लामिछानेको पक्षमा छैन अथवा न्यायालयको विश्वास गर्न नसकेर होला।
दर्शकहरूको भिड भने चोक चोकमा थियो। चोक प्रदर्शनका क्रममा कैयौँ मान्छेहरू त घाइते पनि भए। पक्कै पनि दर्शक रबि लामिछानेलाई धरौटीमा रिहा गरिसकेपछि जो जो आफ्ना समर्थकहरू थिए उहाँहरूलाई घाइते बनाइसकेपछि अस्पतालमा भेट्न रुँदै गएका थिए रबि लामिछाने। असर्थ रिहाईमा छुटेपछि धरौटीमा छुटेको भोलिपल्टै नारायणीको किनारमा धन्यवाद सभा आयोजना गरेर रबि लामिछानेले समर्थक सबैजनालाई एकैचोटि धन्यवाद दिएका थिए। ती भिडमा बुढापाका र जो दुखी जसलाई रबि लामिछानेले सपोर्ट गर्नुभएको थियो, रबि लामिछानेले दिन दुखी, अशक्त, असहाय र भ्रष्टाचार हुनबाट रोक्न जुन पहल र कदम अगाडि बढाउनु भएको थियो, त्यसको सम्मान स्वरूप धेरै बा आमाहरूले अँगालो हालेर भक्का निएर स्याबासी दिँदै रुँदै भनेका थिए, बाबु हाम्रो आशीर्वाद सधैँभरि तपाईँलाई हुनेछ, देशको लागि यस्तै राम्रा राम्रा काम गर्दै जानुहोला भनेर आशीर्वाद पाएका रबि लामिछानेलाई फेरि के कुनै षड्यन्त्र अथवा जालझेल गरेर फसाउन खोजिँदैछ अथवा न्यायमूर्तिहरूको डिसिजन अथवा न्यायालयले सही डिसिजन लिँदैछ भन्ने कुरा पक्कै पनि भोलिका दिनमा थाहा होला। त्यसै पनि भिडियोलाई पुरा हेरिदिनु होला र विशेष गरी रबि लामिछानेका समर्थकहरू फेरि पनि एकचोटि तात्नु पर्ने समय आएको छ जस्तो हामीलाई लाग्दछ। कतै कहीँ कतै कसैले फसाउन पो खोज्दैछ कि भन्ने विषयमा पनि सबैजना सतर्क हुनुपर्ने अवस्था पनि नभएको होइन। पक्कै पनि दर्शकबिन, चितवनमा रबि लामिछानेलाई र युवराज कँडेल र अस्मिता कार्की रुकु भनिने शालिग्राम पुडासैनीको प्रेमिका भनेर चिनिने तीनजनालाई प्रहरीले हिरासतमा लिइसकेपछि कारबाही अगाडि बढाउँदै गर्दा दर्शकहरूले चर्को आलोचना भने नगरेका होइनन्। अब के होला भन्ने विषयमा पक्कै पनि भोलिका दिनमा के हुनेछ भन्ने कुरा हेर्न बाँकी नै छ। र रबि लामिछानेले आफ्नो विषयमा आफ्नो मुद्दामा सिधा कुरा जनतासँग बोल्न नपाउने गरी धरौटीमा रिहा गरेपछि उनले आफूमाथि लागेको आरोपलाई पुष्टि गर्न भने अझैसम्म सकेका थिएनन् र पाएका थिएनन्। के कारणले उनलाई आफूमाथि लागेको मुद्दाको विषयमा बोल्न दिएन, दर्शकहरू माझ यो कारणले चाहिँ यस्तो भएको हो भन्न दिएन भन्ने कुरा के कारणले दिएन भन्ने कुरा चाहिँ जिल्ला अदालत चितवनले नै बुझिराखोस्। न्यायालयले कतिसम्म न्याय दिन्छ भन्ने कुरा हेर्न बाँकी नै छ। र विशेष गरी फेरि पनि रबि लामिछानेलाई माया गर्ने दर्शकहरू, रबि लामिछानेको फ्यान फलोवर्सहरू एकचोटि सडकमा आउनुपर्ने बेला भएको छ जस्तो हामी सबैजनाले मूल्याङ्कन गरेका छौँ। पक्कै पनि दर्शकबिन, नेपाल आज भन्ने युट्युब च्यानल मार्फत किशोर श्रेष्ठले सार्वजनिक गरिएको भनिएको भिडियोलाई आधार मानेर रबि लामिछाने सहितका तीनजनालाई पक्राउ गरिसकेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। प्रहरीले मुचुल्का उठाउँदै गर्दा शालिग्रामको शवलाई ओल्टाइ पल्टाइ गरेर हेर्दै गर्दा मुचुल्कामा उसले भनेको थियो, शालिग्राम पुडासैनीलाई आत्महत्या गरेको होइन, उनलाई हत्या गरेको हो, उनमाथि अपराध गरिएको छ भन्ने कुरा मुचुल्कामा उठाएको थियो। चितवनका प्रहरी प्रमुख एसएसपी दानबहादुर मल्लले उठाएको त्यो मुचुल्कालाई लिएर पनि पछिल्लो समय दर्शकहरूले चर्को आलोचना गरेका थिए। भोपू प्रचण्डको बडीगार्ड भनेर चिनिने दानबहादुर मल्ल यति बेला चितवनका एसएसपी हुन्। उनको कार्यालयमा उनको कार्ययोजना अथवा उहाँले गर्ने कामप्रति पनि दर्शकहरूले धेरै गुनासोहरू गरेका थिए। प्रहरीसँग सुरक्षित रहनुपर्ने भिडियो किन बाहिरबाट लिक भयो भन्ने विषयमा धेरै दर्शकहरूले आलोचना भने नगरेका होइनन्। पक्कै पनि दर्शकबिन, अनुसन्धानका लागि लिएको र अनुसन्धान गर्नका लागि राखिएको मोबाइलभित्र रहेको सेपरेट कुराहरू प्रहरीको अनुसन्धान र हिरासतमा भएको मोबाइलका भिडियोहरू बाहिर कतैबाट लिक हुन्छ भने त्यसलाई के भन्ने? पक्कै पनि दर्शकबिन, धेरै दर्शकहरूले आलोचना गर्नुभयो र विशेष गरी प्रहरीको समेत रबि लामिछानेलाई फसाउनका लागि खेल छ भनेर धेरै दर्शकहरूले कमेन्ट गर्नुभयो।
चर्को नाराबाजी पनि गर्नुभयो। कतिले त रेणु दाहाल र प्रचण्डकै हात रहेको पनि घोषणै गरिदिए। तर यसमा यथार्थ के हो भन्ने कुरा आजसम्म खुल्न सकेको छैन। जे जस्तो भए तापनि दोषी उम्किन नपाओस् र निर्दोषलाई नफसाइयोस् भन्ने मूल कारण र मूल विचार हामी सबैजनाको हो। पत्रकार शालिग्राम पुडासैनीलाई हत्या गरिएको हो अथवा उनले स्वेच्छाले आत्महत्या गरेका हुन् भन्ने विषयमा पुष्टि भएपछि मात्रै को निर्दोष र को दोषी भन्ने कुरा प्रमाणित होला। पछिल्लो समय घटनालाई केलाउँदै जाँदा पत्रकार शालिग्राम पुडासैनीले आफ्नो प्रेमिकालाई राख्नका लागि टोखा स्थित एउटा छुट्टै रुम लिएको पनि खुल्न आएको थियो भने प्रहरीको हिरासत धेरैजनाले त्यो घरमा के भएको थियो भनेर सोधीखोजी गर्दै जाँदा त्यो घरबेटी पनि हार्ट एट्याक भएर मृत्यु भएको खबर पनि यथावतै छ। पक्कै पनि दर्शकवृन्द, घटनाको रहस्य दिनानुदिन रहस्यमय बन्दै गएको छ। यथार्थ खुल्न एकदमै धेरै बाँकी छ र मिडियाहरूमा धेरै थरीका समाचारहरू आएका छन्। सबैलाई भ्रममा नपर्नका लागि अनुरोध पनि गर्न चाहन्छौँ र जे हो त्यही कुराहरूलाई सम्प्रेषण गरेर अनुसन्धानलाई सहयोग गरिदिनुहोला। हामी सबै मिडियाकर्मीलाई अनुरोध पनि गर्न चाहन्छौँ र विशेष गरी दोषी यदि रबि लामिछाने नै रहेछन् भने पक्कै पनि अदालतले डिसिजन गर्ला। तर हामीलाई जहाँसम्म लाग्छ सबैजनाको मनमुटुमा बस्न सफल चर्चित पत्रकार र समाजसेवी रबि लामिछानेले पक्कै पनि यस्ता गल्ती गरेका छैनन् होला। यस्ता गल्ती नगरेका रबि लामिछानेलाई फसाइनु हुँदैन भन्ने माग हामी सबैजनाले गरेका छौँ र गर्नु पर्दछ पनि। न्यायालयको विश्वास नलागेर अनुसन्धानमा रहेको, अनुसन्धान गर्न त सबैले पाउँछन्, नपाउने कुरा हुँदैन, तर न्यायालयको विश्वास नलागेकै कारणले 3 करोड जनता सडकमा उभिनुपर्ने बाध्यता हिजो आएको थियो। आगामी दिनमा त्यस्तो बाध्यता नआओस्, न्यायालयले सही डिसिजन गरोस्, दोषीलाई पक्राउ गरोस्, निर्दोषलाई नफसाओस्। पक्कै पनि दर्शकवृन्द, सबै दर्शकहरू यति बेला रबि लामिछानेको समर्थकमा हुनुहुन्छ, यहाँहरूले पनि समर्थन गर्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, सत्य तथ्य के हो बुझ्नका लागि सपोर्ट गर्नुहोला र विशेष गरी कमेन्ट गरिदिनु होला। यस विषयमा तपाईँहरूको धारणा के छ, रबि लामिछानेको विषयमा तपाईँको धारणा के छ, सबैजनाले कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। धेरै धेरै धन्यवाद।